कृष्ण कँडेललाई चाहिँ कतिको चिन्नुहुन्छ यहाँले?
ठिकै छ, कर्मचारीले केही बिगार काम गर्यो होला, उहाँ त राम्रो मान्छे, उहाँ त भगवान् जस्तो मान्छे, 1600 गोपिनी खेलाउने भनौँ न, 1600 गोपिनी खेलाउने कृष्ण भन्छ नि, उहाँ सिम त्यस्तै हुनुहुन्छ होला। त्यही भएर केही काम बिगारेको हुनाले उहाँले होइन कि अब स्टाफहरूले बिगारेको हुनाले निकालेको होला।
कर्मचारीहरूकै गल्ती हो भन्नुहुन्छ?
कर्मचारी गल्ती नभए किन निकाले त?
कृष्ण कँडेलजीले चाहिँ उल्टै गाली बेइज्जतीको मुद्दा पनि दर्ता गर्नुभएको छ।
त्यो चोरले म चोर कहिले भन्दैन।
भनेपछि यहाँलाई उहाँले इन्द्रेणी छाड्नुभयो, जागिर छाड्नुभयो भन्ने कुरा केही पनि थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई। भित्री कुराहरू के कसो हो, यस्तो भयो उस्तो भयो, यहाँ गयो त्यहाँ भयो, त्यो मलाई सुन्नु पनि छैन, उनीहरू सुन्नु पनि मलाई हुँदैन, किनभने म डिप्रेसनमा छु। खासै भन्नुपर्दा अब छोराछोरीहरूले चाहिँ मलाई काठमाडौँ बस्न जाउँ हिँड्नुहोस् भन्ने कुरा गरेको थियो। म चाहिँ किन बसेको भन्दाखेरि गाउँमा पुर्खादेखि बसिआएको घर होइन, आफ्नो जन्मथलो है, मैले छोड्न नसकेको कारणले म उहाँ घुलमिल गर्ने ठाउँ पनि हुँदैन, कोहीसँग अब भनौँ न एकछिन बसेर गफ गर्नु भन्ने ठाउँ पनि हुँदैन। त्यो भएन यहाँ चाहिँ अब खेतबारीतिर घुम्नु गर्न पाइयो, नातेदार इष्टमित्र भनौँ न छरछिमेकहरूसँग बोल्न पाइयो है, होइन। त्यस कारण मलाई चाहिँ काठमाडौँ त्यति बस्नु मन लाग्दैन।
छोरीले गीत गाएको कतिको हेर्ने सुन्ने गर्नुहुन्छ?
म हल्का फुल्का हेर्छु कहिले काहीँ उसमा टिभीमा।
अब हिजो आज त टिभीमा गीत गाएको उहाँले गीत पनि गाउनु भएको छैन होला, हेर्नु भएको छ र यहाँले हिजो आज पनि तत्कालै?
हिजो आज टिभी चाहिँ खोलेर आएछ त मैले हेर्नु भ्याउँदिनँ।
अब शर्मिला दिदीले चाहिँ इन्द्रेणीबाट बाहिरिनु भएको खबर आफै दिँदै हिँड्नु भएको छ, यहाँले टिभी हेर्नुहुन्छ, हल्का फुल्का फेसबुक पनि चलाउँछु भन्नुभयो, यो बारेमा चाहिँ कतिको जानकार छ, के भन्नुहुन्छ यहाँ?
फेसबुक चलाए पनि आफ्नै पारामा, आफ्नै हिसाबमा, आफ्नै के कसो छ समाचारहरू के कसो हो त्यो सुन्ने मात्रै हो, म त्यो लागि परेर हेर्ने होइन।
सुन्नु चाहिँ भएको छ इन्द्रेणी छोडेर?
कहिले काहीँ कहिले होइन, त्यो अस्ति अस्ति हेरेँ, अहिले 2-3 हप्ता भयो मैले हेरेको छैन।
अनि शर्मिला दिदी चाहिँ यहाँलाई भेट्न आउनुहुन्न बेला मौकामा?
किनभने आउँछ दसैँमा, तिहारमा, अब चाडबाडमा होइन भेट्न आउँछ, सबै सबै परिवार।
अहिले चाहिँ कति समय भयो लगभग उहाँ नआउनु भएको चाहिँ?
अब त्यही हो, 2 महिना जति भयो। त्यही
उहाँसँग टेलिफोन कुरा पनि भएको छैन?
हो। टेलिफोन कुरा हुन्छ, सबै हुन्छ, किन हुँदैन, आफ्नो छोरीसँग टेलिफोन कुरा हुँदैन, भइहाल्छ।
त्यसो टेलिफोनमा कुरा भइरहँदाखेरि चाहिँ जस्तो अब आफूले गरिरहेको
हाम्रो हजुर हाम्रो चाहिँ के हो, टेलिफोनमा चाहिँ यस्ता उस्ता यताउति कुनै कुरा हुँदैन, सन्चो विशेष के छ अब त्यस्तो मात्रै हुन्छ।
जस्तो यहाँ चाहिँ एउटा
उनीहरूको भित्री कुराहरू के कसो हो, यस्तो भयो उस्तो भयो, यहाँ गयो त्यहाँ भयो, त्यो मलाई सुन्नु पनि छैन,
भनेपछि यहाँलाई उहाँले इन्द्रेणी छाड्नुभयो, जागिर छाड्नुभयो भन्ने कुरा केही पनि थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई।
कृष्ण कँडेललाई चाहिँ कतिको चिन्नुहुन्छ यहाँले?
कृष्ण कँडेल हल्का फुल्का टिभीमा देखाएको थिएँ, कृष्ण कँडेल भन्ने उयो रहेछ भन्ने कुरो त्यहाँ अब त्यहाँ कुरोकानी गर्दाखेरि यताउति बुढापाकाहरूले चाहिँ कृष्ण कँडेल उहाँ नै हो, उहाँले चाहिँ यसो इन्द्रेणी चलाउनु भएको छ, उहाँको कार्यक्रमहरू राम्रो छ भनेर भन्थ्यो, त्यही भएर चिनेको छु। त्यही भने भएर चिनेको।
उहाँलाई चाहिँ अहिले के भन्नुहुन्छ त, यहाँले के भन्न चाहनुहुन्छ?
उहाँले के भन्नु अब, उहाँले धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। इन्द्रेणीबाट चाहिँ अब स्टाफहरू निकालेकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। के भन्नु,
छोरी लगायत 5 जना निस्किनु भएको छ र योभन्दा अगाडि पनि उहाँले पटक पटक कर्मचारी त निकालि नै रहनुहुन्थ्यो।
ठिकै छ, कर्मचारीले केही बिगार काम गर्यो होला, उहाँ त राम्रो मान्छे, उहाँ त भगवान् जस्तो मान्छे, 1600 गोपिनी खेलाउने भनौँ न, 1600 गोपिनी खेलाउने कृष्ण भन्छ नि, उहाँ सिम त्यस्तै हुनुहुन्छ होला। त्यही भएर केही काम बिगारेको हुनाले उहाँले होइन कि अब स्टाफहरूले बिगारेको हुनाले निकालेको होला। उहाँ भगवान् स्वरूप मान्छे त बिगार्नुहुन्न, केही गर्नुहुन्न, उहाँ त राम्रै होला नि, होइन र? मलाई त्यस्तो लाग्छ।
कर्मचारीहरूकै गल्ती हो भन्नुहुन्छ?
कर्मचारी गल्ती नभए किन निकाले त? किन निकाले त? त्यो त बुझ्नु नै बाँकी छ, त्यो भित्रको कुरा त थाहा नै छैन मलाई, होइन, त्यो बुझ्नै बाँकी छ नि।
बुझ्ने सोचमा चाहिँ हुनुहुन्छ?
अब बिस्तारै बुझ्नु पर्ला, बिस्तारै बुझ्नु पर्ला। अब त त्यही पनि निकायले के भन्छ, छानबिन गर्छ होला नि त। निकालेको हो कि निस्केर गएको हो कि होइन, केही त्यहाँभित्र केही रहस्य छ कि निकाल्नुको, निस्किनु पनि रहस्य होला, निकाल्नुको पनि रहस्य होला नि। त्यतिकै निस्किँदैन, त्यत्तिकै निकाल्दा पनि निकाल्दैन, त्यत्तिकै निस्किँदा पनि निस्किँदैन, के होइन।
शर्मिला दिदीले चाहिँ दुई तीनवटा कुरा भन्नुभएको छ छोड्नु परेको होइन, तर कृष्ण कँडेलजीले चाहिँ उल्टै गाली बेइज्जतीको मुद्दा पनि दर्ता गर्नुभएको छ।
त्यो चोरले म चोर कहिले भन्दैन, कुरो पनि चोरले मैले चोर्या हो भन्दै भन्दैन। त्यहाँ हजारौँ कोर्रा लाए पनि मैले चोरेको भन्दैन, मलाई त्यस्तो लाग्छ, चोरेको हो भन्दैन त म सज्जनै छु भन्छ।
सुरुमा शर्मिला दिदी यहाँबाट
म मात्र नभइकन स्टाफहरू पनि म सज्जनै छु, म राम्रो काम गर्छु, उहाँले त्यसो भन्नु। जस्तो गल्ती गरे पनि भन्नुहोस्।
सुरुमा शर्मिला दिदी यहाँबाट जाँदाखेरि चाहिँ म इन्द्रेणीमै जागिरकै लागि भनेर जानु भएको थियो घरबाट बिदा भएर, अथवा उहाँ गएपछि चाहिँ मैले इन्द्रेणीमा जागिर खाएँ भन्ने कुरा गर्नुभएको, पहिलाको कुरा सम्झाउन।
पहिलाको कुरा भन्नुपर्दाखेरि इन्द्रेणीमा चाहिँ जानलाई अफर दिने चाहिँ कृष्ण कँडेल, अफर ल्याउने चाहिँ यस्तो झिना मसिना काममा अल्झेर नबस्नु, मसँग जाउँ, राम्रो हुन्छ, तिमीलाई चाहिँ नि यहाँभन्दा उहाँ धेरै राम्रो हुन्छ, मसँग जाउँ भन्या छ भनेर चाहिँ मलाई मसँग सल्लाह भएको थियो। तेरो विचार गर भने मैले, तेरो विचार गर, कहाँ जाँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, आफ्नो भविष्य सपार्नु, गलत काम गरेर नहिँड्नु भनेर औँला ठडाएको थिएँ मैले। मेरो इज्जत जान्छ, मेरो बाजे बराजुको इज्जत जान्छ, गलत काम चाहिँ नगर्नु, तिमी जहाँसुकै जाऊ।
भनेपछि गीत गाउने पेसा उहाँले रोजेको यहाँलाई मन परेको थिएन?
मन परेको थियो, मन नपरे भए त म जाऊ भन्ने थिएन नि, जाऊ जान त, तर इज्जत सम्हालेर काम गर भनेको थिएँ। त्यति चाहिँ भनेको छु मैले छोरीलाई।
कतिको विश्वस्त हुनुहुन्छ त जे होस् इज्जतमै रहेर मेरो छोरीले काम गरेको छ भन्नेमा चाहिँ?
आजसम्म मेरो छोरीले इज्जतमै बसेर कस्तो कस्तो ठाउँमा सङ्घर्ष गरेर, कस्तो कस्तो पर्दा पनि सङ्घर्ष गरेर उम्किएर घरमा आइपुगेको मान्छे हो। यो उसमा भनौँ न, यो कार्यक्रममा जाँदाखेरि दुनियाँ आउँछ नि, उतार चढाव उतार चढाव आउँदैन हो, त्यस्तोबाट धेरै ठाउँबाट चाहिँ नि यस्तो भयो, आज म यसरी आएँ, यस्तोसम्म भएको थियो भन्ने कुराहरू ठिक ठाउँमा गएर ठिक राम्रोसँग हिँड, तँलाई कसैले के गर्दैन भन्थेँ म।
तर बुवा आमा हो होइन, जस्तो मास्टर्स गरिसकेको छोरी एउटा सरकारी जागिर खाइदियोस् भन्ने त इच्छा थियो होला नि यहाँलाई?
होइन, इच्छा त के के थियो के के थियो, अब सम्पूर्ण कुराको जानकारी दिइरहन म सक्दिनँ होइन। इच्छा त धेरै थियो, के के थियो के के थियो, तर उसले किन रोज्यो त्यो चाहिँ उसैमा भर पर्छ, मलाई थाहा भएन।
अन्तिममा के भन्नुहुन्छ सूत्र टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ यहाँ शर्मिला श्रेष्ठको बाबा भएको नाताले?
म सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, शर्मिला श्रेष्ठलाई लगायत अरू साथीहरूलाई पनि निकालेकोमा, इन्द्रेणीबाट निकालेकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।